गर यार भन्छ। त्यो भनेको कि पैसा हुन्छ कि मेन्टरिङ हुन्छ। नेपालमा जति पनि स्टार्टअप कम्पनीहरूले चाहने भनेको दुईवटा चिज हो, आइदर मेन्टरिङ अर फन्डिङ, होइन? हामी जति पनि स्टार्टअपको कार्यक्रमहरू गर्छौँ, त्यसको ग्राभिटी कहाँ छ? जम्मा दुईवटा चिजमा छ, कि मेन्टरिङ कि फन्डिङ। अब फन्डिङ कसले गर्छ त भन्दा कि सक्सेसफुल स्टार्टअप भयो, ठुलो इन्डस्ट्री भयो, ठुलो इन्डस्ट्री र सानो इन्डस्ट्रीको बिच हामीले ब्रिजिङ गर्ने जुन आइडिया पिचिङ पार्टहरू छ, होइन? सरकारले पनि जुन इनोभेसन आइडिया, स्टार्टअप पोलिसीहरू भर्खर पास गर्यो, तर त्यो स्टार्टअप पोलिसीमा टेक्नोलोजी फ्रेन्डलीको पार्टहरूमा कम छ। भन्न चाहिँ हामी के भन्छौँ, सूचना प्रविधिमा आधारित उद्यमशीलता, एकदमै राम्रो शब्द हो, होइन? आइसिटी इन्टिग्रेट नभएको बिजनेस कुनै पनि अब सायद कमै होला। र अर्को कुरा चाहिँ मैले यहाँ तपाईँको जुन स्लाइड पछि आएर हेरेँ, हेर्दाखेरि मलाई लागेको कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। एउटा चाहिँ यति धेरै प्रोसेसहरू छ, यति धेरै स्टेक होल्डरहरू छ, मल्टी स्टेक होल्डरहरू छ, यसको प्रोसेस अटोमेसन गर्न सकेन भने तपाईँको अहिलेको यङ युवाहरू यो सुनेर काम गर्दा गर्दा बिचमा चाहिँ फ्रस्ट्रेसन भएर फेरि चाहिँ टोफेल आइएल्टिएस पढ्न थाल्छ। यो कन्फर्म हो है। पहिलो कुरा चाहिँ प्रोसेसलाई अटोमेसन र सहजीकरण, कम्प्लेक्सिटी, जसरी हामी ब्युरोक्रेसी हर्डल्स भन्छौँ नि, होइन, कम्प्लेक्सिटी छ जुन, यो कम्प्लेक्सिटीलाई कसरी सहजतातिर लानु मिल्छ, कसरी यसलाई प्रोसेस अटोमेसनतिर लानुपर्छ, प्रोसेस अटोमेसनलाई म जोड दिन चाहन्छु। त्यसको लागि चाहिँ हामी जति पनि आइटीका सङ्घ संस्थाहरू छौँ, तपाईँहरूसँग सहयोग गर्न तयार छौँ यसको लागि चाहिँ। तर पहिला चाहिँ के थाहा हुनु पऱ्यो भने स्टेक होल्डरहरूको रोल्स, प्रोसेस, होइन? जसरी हामी चाहिँ कुरियर गर्दाखेरि सामान यहाँ पुगेछ भनेर हेर्छौँ नि, आज त्यो हेर्न पाउनु पऱ्यो स्टार्टअपले फन्डिङ लागि। होइन भने तपाईँको चाहिँ यो पैसा भए पनि त्यो कम्प्लेक्सिटीले गर्दा अहिलेको युवाहरूको त्यो लेभलको प्यासन छैन कि जस्तो लाग्छ मलाई। त्यसमा ध्यान दिन अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ तपाईँहरूले जुन फिडब्याक माग्नुपर्छ, स्पेसली IT इन्टरप्राइजबाट, एउटा छ career prospects of non engineers in IT industry। Okay, एकदमै हो। हामी जहिले पनि IT, IT, आइटीमा हामी जहिले पनि नलेज, स्किल, एक्सपर्टिजको कुराहरू गर्छौँ। त्यति हुँदा हुँदा पनि तपाईँको सफ्ट स्किल छैन भने, एकदम ट्यालेन्ट छ तर उसको बिहेभियर राम्रो छैन, होइन? Behavior is more powerful than knowledge and skills। हामीले उति नै टेक्निकल स्किलको साथसाथै सफ्ट स्किललाई पनि हामीले त्यति नै प्रायोरिटी दिनुपर्छ। जबसम्म सफ्ट स्किल उसँग हुँदैन, तबसम्म उसँग तपाईँ एडजस्टै हुन सक्नुहुन्न। जसरी भन्छ नि, होइन, यसो कुरा मिल्छ, वेभलेन्थ मिल्छ, कस्तो उसँग मेरो प्याटर्न हो मेरो भन्छ नि, त्यो प्याटर्न भनेको बिहेभियरै हो, एटिच्युडै हो। त्यसको लागि सफ्ट स्किल जरुरी छ टेक्निकल पार्टमा है, स्पेसली चाहिँ। अर्को career prospect of non engineering IT एकदमै हो। IT र नन आइटीको त ब्लेन्ड चाहिन्छ, म्यानेजमेन्ट पनि चाहिन्छ, मार्केटिङ पनि चाहिन्छ, प्रोजेक्ट फाइनेन्सिङ पनि चाहिन्छ, होइन? यो सबै कुराहरू मिल्नुपर्छ नन आइटीको लागि। सँगसँगै IT कम्पनीमा हेर्नुभयो भने सफ्टवेयर कम्पनीमा म्यासिभली चाहिँ अलिक डेभलपरहरू, डिजाइनरहरू, डाटाबेस एडमिनिस्ट्रेटरहरू धेरै हुन्छ भने उति नै नन स्किल अथवा नन स्किल नभनौँ, नन IT ब्याकग्राउन्डको पनि उति नै प्रोबाबिलिटी चाहिँ छ। अर्को potential job area। Potential job area भनेको अहिले सबै थाहा भएको hot topic AI, machine learning, data science, cyber security, cloud computing, होइन? प्रोग्रामिङहरूमा एभरग्रिन नै छ, डिजिटल मार्केटिङ पनि छ, नेटवर्क पनि छ, सबै छ। मध्येमा कुनमा धेरै छ त अहिले, होइन? नेपालमा केबाट जब बढी चाहिँ हुनसक्छ त भन्दा तपाईँको सफ्टवेयर इन्डस्ट्रीलाई जबसम्म हामी ग्रो गरिँदैन, नेपालको सफ्टवेयर इन्डस्ट्रीहरूको प्रोडक्टलाई जबसम्म फाइनेन्सिङ गर्ने कल्चर आउँदैन। म एउटा इक्जाम्पल दिन चाहन्छु। सपोज मैले कुनै एउटा चाहिँ एकाडेमिक इआरपी, गुरुचेला भन्ने इआरपी सफ्टवेयर बनाएँ, एकाडेमिक इआरपी। त्यो मैले कुनै स्कुलमा चाहिँ पर स्टुडेन्ट पर मन्थ 1 रुपियाँ लिन्छु फर इक्जाम्पल भने, तपाईँको 30,000मा बेच्ने software, software as a service, हाम्रो लगानी कति हुन्छ? 4 करोड हुन्छ। अब नेपालमै चाहिँ विदेशी एकाडेमिक इआरपी अथवा वाटएभरको चाहिँ इआरपी सफ्टवेयरहरू चाहिँ सेल्स भयो भने नेपाली इन्डस्ट्री धराशायी भयो, नेपाली अन्टरप्रिनर्सहरूलाई एउटा फ्रस्ट्रेसन भयो, इकोसिस्टम बिल्ड हुँदैन। जबसम्म जुन मेक इन नेपाल भन्ने छ नि, जुन गलैँचा चाहिँ हामी सरकारले एक्सपोर्ट गर्दिनँ, सरी, इम्पोर्ट गर्दिनँ भनेर भन्यो नि, त्यसरी नेपाली प्रुभन सफ्टवेयरहरू, एप्लिकेसनहरूको पार्टहरूमा सरकारले त्यो नीति नल्याइन्जेलसम्म यहाँको इन्डस्ट्री ग्रो हुँदैन। सफ्टवेयर इन्डस्ट्रीलाई जबसम्म प्रायोरिटी दिँदैन, जबसम्म फ्युचर लिडर भनेको स्टार्टअप हो, जबसम्म उनीहरूलाई हामीले एउटा मोटिभेसन फ्याक्टर, डुइङ बिजनेस इन्भाइरोमेन्ट र अहिले भनिरहेको प्रेजेन्टेसनको अटोमेसनलाई सहजीकरण गर्दैनौँ, प्रोसेस अटोमेसनलाई एउटा एप्लिकेसन मार्फत चाहिँ जाँदैनौँ, तबसम्म यसको जुन ग्राभिटी पाउनु पर्ने त्यो पाउन सकिँदैन। अर्को छ ट्रेनिङ मोडुल। अब यसमा चाहिँ क्यान महासङ्घले अहिले एउटा महत्त्वाकांक्षी योजना के ल्याएको छ भन्दाखेरि हामी फिनिसिङ स्कुल कन्सेप्ट ल्याएका छौँ। जुन एकाडेमी इन्डस्ट्री र चाहिँ IT इन्डस्ट्रीको जुन ग्याप छ, त्यो ग्यापलाई मिनिमाइज गर्नु पर्यो।
अहिलेको स्टुडेन्टहरू धेरै सर्टिफाइड भए, क्वालिफाइड भएन, इन्डस्ट्रीको निड अनुसार उनीहरू चाहिँ तयार भएन, प्रिपेयर भएनन् भनेर एउटा फिनिसिङ स्कुल कन्सेप्ट ल्याएका छौँ। त्यसलाई पनि एउटा प्रोजेक्ट फाइनेन्सिङ जस्तो फाइनेन्सिङ गरियो भने चाहिँ कमसेकम चाहिँ इन्डस्ट्रीसँग चाहिने मेन पावरहरू उत्पादन हुन्छ भन्ने कुराहरू छ। Credit needs of IT industry and expected credit products। अब अरू धेरै कुराहरू चाहिँ हामी पछि फेज वाइज नै गरौँला। मैले भन्नुपर्ने चिजहरू सायद यति नै छ। तर अब एउटा भन्नै पर्ने चिज के छ?